बन्द गर्छु ल।
अब के गर्ने होला? होइन, हामीले झोलमल प्रयोग गरेर यसको व्यवस्थापन गर्नु हुँदैन। यो झोलमल भनेको के हो रे दिदी? तैँले पनि बिर्सिहाल्छस् के रानी? यो के त, हामीले अघिल्लो महिनामा हामीले बोट बिरुवा लगाएको बिटा अमिला गर्दा घाँसहरूलाई काटेर भैँसीको पिसाबको पानी राखेर
ए नानी हेर त, यो पोहोर पनि यस्तो, यो बिरुवा मरेर अहिले पनि यस्तो भएछ, रोग लाग्छ। अब औषधि हाल्ने त अलग र। ए पैसा त छैन कर, पोहोर पनि उधारी लिएको, अहिले पनि त्यही त गर्ने त अलग र। ल ल नानी नास्ता बनाएर राखेस्, म औषधि लिएर आउँछु। ओ ठुले के गरेको छस्?
हजुर बा, कता
कहाँको साइड जुराउने हो, तेरैमा आइदिए गर।
के काम गरेर आउनु भएको त?
के काम गर्ने यो त्यो मेरो बोट बिरुवामा त्यो किलो लाग्छ, रोग लाग्छ, औषध त्यसलाई के भनेर आइदिए गर।
कुन बाली लाउनु भएको त?
अब म त सबै लाउँछु र तरकारीभरि थुप्रै लाउँछु, अब के भन्ने हो तँलाई, कति भन्ने हो र?
यो लाउनु न नमार्ने त। यो त छैन। ल लाउनु, यो चाहिँ अरूले धेरै अलि मात्र प्रयोग गर्दैनन् होइन, यो चाहिँ अलि रातो भन्छ, यो चाहिँ अलि धेरै कडा नै छ। तपाईँले यो चाहिँ अरूले 2 ml प्रयोग गर्थे, तपाईँले चाहिँ 1 लिटरमा 4 ml प्रयोग गर्नु।
साँच्ची मर्छन् नि फेरि।
तपाईँले चाहिँ विश्वास नगरी प्रयोग गर्छ, लाउनु न मर्छ।
ल ल मरिन नानी, फेरि तेरो गाला चड्काइदिनु। ओ नानी नास्ता बनाऊ।
हजुर बा, बनाउँदैछु।
ल ल बनाऊ, म औषधि छोड्छु है।
विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सेफ्टी अफ पेस्टिसाइड भन्ने तिमीहरूलाई मैले अघि नै भनिदिइसकेँ नि होइन।
कस्तो यो बल्ल कुती खान पर्ने भइहाल्यो।
सेफ्टी अफ पेस्टिसाइडमा हामीले पहिला के गर्ने, पछि पेस्टिसाइड प्रयोग गर्दा के गर्ने, त्यसपछि प्रयोग गरिसकेपछि के गर्ने भनेको बारेमा हामीले तिमीहरूलाई बताइदिइसकेको छु। यो एकदमै हाम्रो समुदायमा जहाँ कतै प्रयोग हुने भएको कारणले गर्दा यसको लागि ध्यान दिएर पढ। यो भविष्यको लागि पनि इम्पोर्टेन्ट छ र डेली लाइफको लागि पनि इम्पोर्टेन्ट छ।
नानी पानी ल्याउँछु।
यसको बारेमा अलिकति निष्कर्ष भएर गाउँहरूमा पनि देखाउन सक्छौ के के गर्नुपर्छ भनेर, आफ्नो घर छिमेकमा पनि बताउन सक्छौ कसरी गर्ने भनेर। ल आजलाई यति क्लास।
नमस्ते बा, के गरेको छु कहाँबाट? के गर्ने र भाइ, यसरी औषधि छर्याउँछु यहाँ बोट बिरुवा राम्रो भएनन्। यहाँ छ यी कस्तो हुने राम्रो हाल्यो। कसले भन्नु बिहान भन्दा पोहोर साल मैले हालेँ, कसैले केही भएन, के को बिहान पेस्टिसाइड हो?
प्रयोग गर्नु हुँदैन त, यो प्रयोग गर्नमा त सरकारले कारवाही गर्छ।
कसलाई कारवाही गर्छ? मेरो बाले पोहोरै हाले केही भएन, मलाई केही भएन, परार पनि हाल्यो, आइसाल पनि हाल्यो, के भन्छ र?
कति राम्रो प्रयोग नगरिकन, रासायनिक विषादी प्रयोग नगरिकन कति राम्रो बनाउनु हजुर।
हेर बाबु, तिनका यत्रुका छन्, मेरा कति ठुला ठुला छन्, देखियो? औषधि हालेपछि कति राम्रो हुन्छ।
हाम्रो मानवता हानि गर्छ, त्यसैले हामीहरूले रासायनिक विषादी प्रयोग गर्नु हुँदैन।
अब कुरा गर्ने माउभन्दा चल्लाबाट आउने ओ टिचर र दुध आउँछ, धेरै ठुलो कुरा गर्छ। नानी अब भोक लाग्ला, अब नास्ता खाने हो, नास्ता रेडी गर्छ। खै लिउ नानी, यो छपत्त म सुतला खान्छु पहिले। पर्दैन नानी, बाउले पनि हात धोएर खाइनन्, मैले पनि खान्न। हेर यस्तो लौ नानी, तिमीले पनि खाऊ। त्यसो भए नखाए नखाऊ, मै खान्छु। नानी रिङ्गन्ट लाउ त।
ए दिदी यता आउनु।
पुतली के भयो बाजेलाई?
बोक्सिनीलाई चाहिँ कहाँ दगुर्नु धामी झाँक्रीलाई बोलाउनु, धामी झाँक्रीले टक्कै सन्चो गर्नु तपाईँले बादले हेरेर बस्नुहोस्, म धामी झाँक्रीलाई बोलाएर आउँछु। हुन्छ?
माइक्रोफोन तल जानु पर्यो रे। तल।
यसको मैले आँखा अहिलेलाई यति नै पुग्छ, पछाडि त्यसलाई ए झाम्टे बोक्तो यो दक्षिणा हिँड चामल सामल बोकेर अलि ठुलै गरेर।
अब त 4-5 दिनसम्म पुग्ला जस्तो छ नि गुरु।
सुरु हुन्छ नि, चेकअप गरेको छैन।
बोक्सिनी त ठुलै रहेछ, छोड्दै छोड्दिन त।
यी दाइलाई मन पारी छेरो। ए नर्स साहब, यो बिरामीलाई हेरिदिनु पर्यो। के भयो नि यार है? ती साथी छर्दा छर्दै डाक्टर साहेब, हस्पिटलमा नयाँ बिरामी आउनु भएको छ, उहाँको अवस्था एकदमै जटिल छ, एकचोटि हेरिदिनु पर्यो।
ए हो र, कहाँ हुन्छ त बिरामी खै हेर्नुहोस् त। बिरामीसँग आउनुभएको तपाईँहरू नै हो? मलाई सबै कुरा बताउनुहोस् त, जति बेला उहाँ बेहोस हुनुभएको।
उहाँले पहिला औषधि विषादी औषधि लिएर आउनुभयो, त्यसपछि विषादी गर्दा गर्दा अब हात नधोइकन खाना खानुभयो।
त्यसो भए उहाँलाई सुरक्षित तरिकाले विषादीको प्रयोग गर्दा उहाँलाई एलर्जी भएर उहाँले यस्तो भएको हो। यो सुरक्षित तरिकाले विषादीको प्रयोग गर्दा मानव शरीरमा विभिन्न लक्षणहरू देखा पर्छन्, जस्तै टाउको दुख्ने, वाकवाकी लाग्ने, शरीरमा एलर्जीहरू देखा पर्ने जस्तो आदि लक्षणहरू देखा पर्छन्। चिन्ता नलिनुहोस्, यो कुनै रोगको लक्षणहरू त होइनन्, तर पनि बढी विषादीको प्रयोगले मानव शरीरमा देखा पर्ने एउटा असर मात्र हो। उहाँले चिन्ता नलिनुहोस्, म यहाँ केही तपाईँले औषधिहरू लेखाइदिन्छु, उहाँले केही समयपछि निको भइहाल्छ। नर्स, यो लिनुहोस् र उहाँलाई लिनुहोस् है त। उता क्लिनिकमा अर्को बिरामी आउनुभएको छ, म उता जान्छु।
यो औषधि नियमित रूपमा खुवाउनु होला है, चिन्ता मान्नु पर्दैन, निको भइहाल्छ। हुन्छ।
जाऊँ।
उहाँ आजसम्म प्र्याक्टिस गरेको राम्रो यहाँ
अब ती केटाकेटीलाई बोलाएर केही सल्लाह लिनुपर्छ। ल हस् त, हामी अहिले जान्छौँ, बाजेको राम्ररी ख्याल राखिस् है।
हुन्छ।
भने है। ल बा, अहिले तपाईँलाई कस्तो छ त?
सन्चो हुन लाग्छ बा। अलि भएको छ बा, फेरि कीर्ति पढ्ने विद्यार्थी थिए, औषधि नछर भन्थे, कहाँ छन् बोलाएर त अनि गाउँमा पनि हाकल र सबैलाई बोला है।
हजुरहरूले हाम्रो बाबा अस्ति विषय सल्लाहको दाइले बोलाउनु भएको त, तपाईँ आज जानु पर्यो, भेला हुनु हजुरहरूले।
यो हजुरहरूले बालामाथि शिकार हुँदा गाउँका सबैलाई भेला गर्नु, हामीले सानसानो तालिम दिन्छौँ है।
ओइ गाउँले हो सबैजना एक माथि मृगधारामा मिटिङ छ, सबैजना यहाँ आउनु पर्यो। ल ल छिटो आम छिटो आम।
नमस्ते बा। कस्तो हुने हो बा, झन्डै मरेर बाँचे भन्ने नि भयो। तिमीले औषधि नछर भन्दा भन्दै छ रे, हातमा एलर्जी आयो, बिहोस भए, अब के के भयो, औषधि छर्न सबै सिकाइदिउ बा।
हजुरले अहिले जुन वस्तुलाई औषधिका रूपमा लिनुहुन्छ नि त्यो औषधि होइन, त्यो विषादी हो। विषादीको प्रयोग गर्दाखेरि यो के हो कसो भनेर हजुरले बुझेको भए आज यस्तो दिन आउँथेन। विषादी भनेको एउटा रसायन हो जसको प्रयोग रोग किरा मार्न तथा नियन्त्रण गर्नका लागि प्रयोग गर्ने गरिन्छ। अनि अर्को कुरा, हजुरको शरीरमा यस्तो बिबिरा आउने, चिलाउने, त्यस्ता त्यस्तै रिगटा आउने जस्ता समस्याहरू देखियो नि, यो सब हजुरको लापरवाही हो।
हो बा हो, मैले लापरवाही गरेँ, तिमीले भनेको टेढिन, मलाई माफ गरिदिउ।
हो नि, हजुरले प्रयोग गर्दा सावधानी अपनाएर गरेको भए आज यस्तो दिन आउने थिएन। अरू केही प्रश्नहरू?
अनि विषादीको प्रयोग बिना कुनै खेती गर्न सम्भव छैन बहिनी?
छ नि दिदी, हाम्रै गाउँघरमा पाइने असुरो, निमी, तितेपाती, हर्रो, बर्रो, लौनी सबै गाई बस्तुको मूत्रहरूलाई गरममा राखेर उमाएर त्यसलाई झोलमल तयार पार्ने।
तिर्सना बहिनी, बहिनी
त्यो झोलमल हरेक प्रकारको रोग किरालाई नियन्त्रण गर्न सकिन्छ। हामीहरूले जुन प्रकारको खेती प्रणाली अनुसार खेती प्रणालीलाई निरन्तरता दिँदा पनि हामीहरूले आइपिएम मेथड अर्थात् जैविक कृषि संशोधित व्यवस्थापन प्रणालीलाई जोड दिनुपर्छ।
त्यही त मैले त्यही के गर्न राख्ने फेरि?
जस अन्तर्गत पहिला हामीहरूले परम्परागत खेतीलाई जोड दिनुपर्छ। परम्परागत खेतीभित्र हामीहरूले भुसुवा बाली लगाउने, घुम्टे बाली लगाउने, गर्मीको महिनामा खेतबारीको जोताइ गर्ने, जसका कारणले खेतबारीमा रहेका रोग किराहरूलाई नियन्त्रण गर्न सकिन्छ। त्यसपछि यान्त्रिक विधि आउँछ। यान्त्रिक विधिहरूमा हामीहरूले आफ्नै हातले किराहरूका लार्भा देखेमा टिपेर फालिदिने अनि त्यसलाई जलाइदिने, नष्ट गर्ने अनि किराहरू नियन्त्रण गर्न जालोहरूको प्रयोग गर्ने गर्नुपर्छ। त्यसपछि हामीहरूले भौतिक विधिको प्रयोग गर्न सक्छौँ। भौतिक विधिमा चाहिँ कहिले तापक्रम धेरै दिएर कहिले कम दिएर हामीहरूले रोग किराको नियन्त्रण गर्न सक्छौँ। साथै हामीहरूले त्यसपछि हामीहरूले जैविक विधिको प्रयोग गर्नुपर्छ। जैविक विधिमा शत्रुजीव मार्न मित्रजीवको प्रयोग गरिन्छ। जस्तै लाई किरालाई खपटे किराले मारिन्छ, त्यो चाहिँ हामीहरूको जैविक विधिमा पर्छ। अनि साथै हामीहरूले बाहिरबाट आयात हुने सामान जस्तै सिडहरू, यिनीहरूलाई चाहिँ हामीहरूले बर्डरमा नै चेक गर्नुपर्छ। अनि वंशानुगत विधि हुन्छ अर्को, त्यसमा चाहिँ हामीहरूले हाई रेसिस्टेन्स पावर भएका भेराइटीहरू उत्पादन गर्ने, धेरै रोग प्रतिरोधात्मक क्षमता भएका बिउहरू उत्पादन गरेर हामीहरूले आफ्नो व्यवसायलाई हामीले अघि बढाउन सक्छौँ। साथै राष्ट्रमा हजुरहरूको चाहिँ यदि धेरै एरियामा हजुरहरूले खेती गर्नुभएको छ, हजुरको सिप पनि यदि फिर्ता आउन सकेन, हजुरको लापरवाहीले त्यस्तो भयो भने अन्तिममा चाहिँ हामीहरूले रासायनिक विषादीको प्रयोग गर्नुपर्छ। त्यो पनि आफ्नो स्वास्थ्यमा प्रतिकूल असर नपरोस् अनि वातावरणमा नि प्रतिकूल असर नपरोस्, यसरी विषादीको प्रयोग गर्नुपर्छ। अरू
होइन है बहिनी, यो विषादीको सुरक्षित प्रयोगबारे केही कुरा बताइदिनुहोस् न।
हो, विषादीको प्रयोग गर्नुभन्दा अघि, प्रयोग गरिरहेको बेला र प्रयोग गरिसकेपछि हामीले विभिन्न तरिकाहरू अपनाउनुपर्छ। प्रयोग गर्नुभन्दा अघि त्यो कस्तो लेभलको वा टोक्सिसिटीको छ त्यो आधारमा त्यसलाई हेर्नुपर्छ र त्यसलाई स्प्रे गर्नुपर्दछ। अनि त्यो स्प्रे गरिरहने बेलामा हातमा पन्जा, खुट्टामा जुत्ता अनि मुखमा मास्क, आँखामा चस्मा अनि एप्रोन लगाएर हामीले स्प्रे गर्न सक्छौँ। स्प्रे गर्ने बेलामा हावा लागिरहेको छ भने त्यही दिशातिरबाट हामीले
विषादीहरू स्प्रे गर्नुपर्छ। हामी स्प्रे गर्ने बेलामा चिसो कपडा लगाएर जानु हुँदैन। स्प्रे गर्ने बेलामा हामीले केही खानेकुराहरू खाने गर्नु हुँदैन र अन्त्यमा विषादी प्रयोग गरिसकेपछि बल्ल हामीले नुहाएर एकचोटि नुहाएर खाने गर्नुपर्दछ। अनि त्यो बाँकी रहेको विषादी छ भने त्यसलाई राम्रोसँग बन्द गरेर केटाकेटीहरूले नभेट्ने ठाउँमा राख्नुपर्छ। यदि त्यो बाँकी रहेको छैन, सकिएको छ भने त्यसलाई राम्रोसँग गाड्नुपर्छ। अरू केही छ भने दिदी सोध्नुहोस्।
त्यसो भए यो परम्परागत खेती प्रणालीलाई रूपान्तर गरेर व्यावसायिक खेती गरी कसरी उत्पादन बढाउन सकिन्छ त?
हो, हजुरहरूले एकदमै सही जिज्ञासा राख्नुभयो। परम्परागत खेतीलाई रूपान्तरण गरेर व्यावसायिक रूपमा खेती गर्नको लागि अघि मेरा साथीहरूले भने जस्तै अन्तर्बाली खेती, मिश्रबाली खेती, एक जीव अर्को जीवको नियन्त्रण क्रियाका साथसाथै जैविक विषादीहरूको पनि प्रयोग गर्न सकिन्छ। यति मात्र होइन, अहिले कृषि व्यवसायहरूलाई नेपाल सरकारद्वारा विभिन्न अनुदान, तालिम, उन्नत जातका बिउका साथसाथै मेसिनरी सामानहरूमा पनि 50% डिस्काउन्ट दिने गरेको छ। यति मात्र नभएर अहिले नेपाल सरकार अथवा नेपाल बैङ्कबाट सस्तो ऋणहरू मिल्ने गर्दछ, सस्तो ब्याज दरमा ऋणहरू मिल्ने गर्दछ। अहिले हाम्रो गाउँघरमा अथवा विद्यालयमा पनि, विभिन्न विद्यालयमा पनि कृषि प्राविधिक तथा कृषि विषयहरू पढाइन्छ। त्यसकारण तपाईँहरूले कृषि प्राविधिक तथा कृषि विद्यार्थीहरूबाट आफूलाई आवश्यक सल्लाह सुझावहरू लिन सकिन्छ। यसरी तपाईँहरूले रासायनिक विषादी तथा आफ्नो स्थानीय स्तरमा नै उपलब्ध स्रोत साधनको प्रयोग गरेर खेती गर्न थाल्नुभयो भने हजुरहरूको स्वास्थ्य तथा वातावरण पनि एकदम सुरक्षित रहने गर्छ। हजुरहरूको वातावरण तथा माटोको उर्वरा शक्ति कायम रहन्छ तथा भोलि आउने पछिल्लो पिँढीहरूले समेत त्यो आर्थिक त्यो प्राकृतिक स्रोत र साधनहरू उपभोग गर्न सक्छ। त्यसैले हामीहरूले रासायनिक विषादीलाई न्यूनीकरण गरेर, रासायनिक विषादीको प्रयोगमा न्यूनीकरण गरेर परम्परागत खेतीलाई नै रूपान्तरण गरेर अगाडि बढाउनुपर्छ। अरू केही?
मलाई मैले नै हो यसरी विषादी बेचेको। मैले चाहिँ विषादीको बारेमा राम्रोसँग जानकारी नलिकन बेचेको रहेछु। आगामी दिनदेखि चाहिँ म राम्रोसँग तालिम लिएर मात्रै यसो गर्छु।
अबदेखि यसरी यो मर्ने औषधि नकिनेर नलिकन गर्छु। ल नानी बाबु, तिमीहरूलाई धन्यवाद। सबैले अब भनेको मान्छौँ, तिमीहरूले जे सिकाऊ त्यही गर्छौँ। ल अब हामीले अब
त्यसैले अब हामी एउटा नारामा बाझिनुपर्छ। हामीहरूले जैविक विषादी नियन्त्रणको लागि एकीकृत क्षतिपूर्ति व्यवस्थापनको पालना गरौँ।
पालना गरौँ, पालना गरौँ।
अब विषादी रहित विषादीको कम प्रयोग गरेर हामीहरूले अघि बढौँ।
अघि बढौँ, अघि बढौँ।